नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज म बीबीएस पछि एमबीएस पढ्नलाई कुन कुन कार्यहरू गर्नुपर्दछ, कसरी एमबीएस पढ्न पाइन्छ, साथै अन्य शैक्षिक जानकारीहरू पनि दिनेछु। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्न यस च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहोला। आज म तपाईहरूलाई बीबीएस पास भइसकेपछि के कस्ता प्रक्रियाहरू पुरा गरी मास्टर्स वा एमबीएस पढ्न सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी दिनेछु। एमबीएस पढ्न के कस्ता कुराहरू आवश्यक पर्दछन् त? पहिलोमा छ बीबीएस पास भएको हुनुपर्दछ। सबैभन्दा पहिले तपाईले बीबीएस पास गरेको हुनुपर्दछ। ब्याचलरको जति प्रतिशत भए पनि, जति पर्सेन्ट ल्याउनु भएको छ जति पर्सेन्ट भए पनि तपाईहरुले एमबीएस पढ्न पाउनुहुन्छ। त्यो प्रतिशतसँग कुनै म्याटर राख्दैन एमबीएस पढ्नलाई। र अर्को छ हाम्रो CMAT, common management admission test pass. CMAT चाहिँ पास गरेको हुनुपर्दछ। सीम्याटको केही इन्स्ट्रक्सनहरू दिएको छ, कस्तो खालको क्वेसन आउँछ, कसरी सोधिन्छ, कसरी उत्तर लेख्ने भन्ने बारेमा पनि म जानकारी दिनेछु। सीम्याटमा जम्मा 100वटा प्रश्नहरू सोधिएको हुन्छ। भर्बल एबिलिटीबाट 20वटा, क्वान्टिटेटिभ एबिलिटीबाट 20वटा, लोजिकल रिजनिङबाट 20वटा र जेनरल अवेरनेसबाट 20वटा, अन्तिममा छ बिजनेस एन्ड इकोनोमिक्सबाट 20वटा गरी जम्मा 100वटा प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्न 1 मार्क, एक एक मार्कको हुनेछ। How to answer the question, क्वेसनको answer कसरी दिने भन्ने बारेमा यहाँनिर डिरेक्सन दिएको छ। Fill in the blank with the word which best fit in with the meaning of the following sentence भनिरहेछ। म्याच गर्नेलाई चाहिँ यहाँनिर एन्सर दिनुहोला भनेको छ। क्वेसन छ, the chair is to be put in the dot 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 of the room, middle, center, central, center, mid भनेको छ। यसको एन्सर हुन्छ बी हुन्छ, सेन्टर भन्ने हुन्छ। यसमा the chair is to be put in the center of the room हुन्छ। अब यसको उत्तर दिने तरिका चाहिँ यस्तो छ, यहाँ दिएको छ, indicate your answer on the answer sheet by darkening the correct answer choice B as below, so below भनिरहेछ। अब बीमा चाहिँ यसरी गोलो लाउनु पर्ने हुन्छ। यसको मैले थोरै कसरी लाउने भन्ने बारेमा देखाएको छ। हाम्रो यो चाहिँ एन्सर सिट हो, क्वेसन सँगसँगै यो एन्सर सिट पनि दिएको हुन्छ। र एन्सर सिटमा मानिलिउँ तपाईँको क्वेसन नम्बर 1 को छ भने 1मै लाउनुपर्छ, 2 छ भने 2कै, क्वान्टिटेटिभमा नि गएर जस्तै मानिलिउँ 22 को छ भने 22मै कुन एन्सर हुन्छ त्यो लाउने। अहिलेको हाम्रो प्रश्न छ 1 को बीमा हुन्छ। अब बीको प्रश्न, सरी 1 को क्वेसनको एन्सर चाहिँ बी हुन्छ। बीलाई यहाँनिर पुरै पोतिदिने, कालो बनाइदिने। लोकसेवा दिनुभएको छ भने त्यही तरिकाले कालो लगाएर छोडिदिनुपर्छ। यदि तपाईँहरूको क्वेसनको एन्सर तपाईँहरूलाई यो बी होइन जस्तो लाग्छ भने चट्ट काट्ने र अर्को एमा पनि लगाइदिन सक्नुहुन्छ, ए एन्सर थियो भने। धेरैचोटि चाहिँ काटेर लाउन मिल्दैन, एकचोटि काट्ने र अर्कोतिर लाउन सकिन्छ। यसको डिरेक्सनमै छौँ हामी। In case of wrong marking you may cross the wrongly marked box and the darken another box भनिरहेछ। मैले अघि भनिसकेँ, उत्तर गलत जस्तो लागेमा कट गरिदिने र अर्को उत्तरमा चाहिँ के गरिदिने, कालो पोतिदिने। If you feel that the answer option provided are wrong, you should mention at the bottom of the answer sheet. यदि तपाईहरुलाई दिएको क्वेसनमा एन्सरहरू अप्सनहरू दिएको हुन्छ, त्यो अप्सनहरू चाहिँ यदि क्वेसनसँग म्याच गरेन या मिलेन भने त्यसको बारेमा सबैभन्दा मुनि लेख्ने, यो प्रश्न गलत छ अथवा यसको एन्सर यो हो भनेर लेखेर छोडिदिने। एनदर इम्पोर्टेन्ट इन्स्ट्रक्सन्सहरू हेरौँ अब। Please detach the answer sheet from the question paper. Question paper र एन्सर सिट एकै ठाउँ हुन्छ, त्यसलाई चाहिँ छुट्याउने अरे। क्वेसन सिट चाहिँ आफै लान पाउने होला, पाइन्छ। Write your roll number and the answer sheet on the answer sheet.
तपाईहरुको roll number, CMAT roll number दिएको हुन्छ सिम्याट फर्म भरिसकेपछि, र त्यसको रोल नम्बर चाहिँ त्यहाँ एन्सर सिटमा लेख्नुपर्छ। Do not write anything else on the answer sheet. Answer सिटमा केही पनि लेख्न पाइँदैन। If you need to do rough work, use any space available on the question paper only. यदि केही रफहरू गर्नु परेमा त्यही क्वेसन पेपरमै लेख्ने व्यवस्था गरिएको छ, त्यहीँ लेख्न सकिन्छ। Time yourself as you work on each section so that you complete the test within 90 minute. 90 मिनटभित्रमा जम्मा 100वटा प्रश्नको उत्तरहरू दिइसक्नुपर्ने हुन्छ। त्यसैले आफै टाइम म्यानेज गरेर छिटो छिटो गर्ने, पढ्ने र एन्सर दिइहाल्ने। Each set of question contains directions. Read those directions carefully before answering the questions. त्यहाँनिर डिरेक्सन दिएको हुन्छ र त्यो डिरेक्सनको आधारमा चाहिँ हामीले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ, त्यो चाहिँ प्रश्नमै दिएको हुन्छ। Try answering all questions. सबै प्रश्नको उत्तरहरू तपाईँहरूले निर्धक्कका साथ लेखेर आउन सक्नुहुन्छ। यसले कुनै पनि नेगेटिभ मार्किङ गर्दैन। रङ एन्सर भएमा पनि यसले के गर्दैन, नेगेटिभ मार्किङ गर्दैन। एन्सर सिट चाहिँ यो रहेको छ, यहाँनिर हामीले पोतेर आउनुपर्ने हुन्छ, यहाँनिर रोल नम्बर लेख्नुपर्ने हुन्छ। सिम्याटमा कम्पलसरी 40 or 40 mark ल्याउनै पर्दछ। सिम्याटमा तपाईहरुले 40% अर्थात् 40 अङ्क प्राप्त गरेको हुनुपर्दछ, अन्यथा एमबिएस पढ्न पाइने छैन। सिम्याट परीक्षा देशैभरमा एमबिएस संकाय भएको क्याम्पसहरूबाट दिन पाइन्छ। सिम्याटको परीक्षा दिँदै हुनुहुन्छ भने एउटा महत्त्वपूर्ण जानकारी गराउँदछु। यदि तपाईले सिम्याटको परीक्षा नेपालको जुनसुकै क्याम्पसबाट दिनुभए पनि आफूले रोजेको क्याम्पसमा पढ्न पाइन्छ। यदि तपाईले विराटनगरबाट दिँदै हुनुहुन्छ, तपाईले एमबिएस चाहिँ काठमाडौँबाट पढ्न चाहनुहुन्छ भने त्यो तपाईले पाउनुहुन्छ। विराटनगरबाट सिम्याट दिने र काठमाडौँमा पढ्न सकिन्छ। जुन क्याम्पसबाट सिम्याट फर्म भरेको हो त्यो क्याम्पसमा नै पढ्नै पर्छ भन्ने हुँदैन, तर सिम्याटको परीक्षा जुन वर्षमा भएको छ त्यसै वर्षमा पढ्नुपर्छ, अर्को वर्ष त्यसको मान्यता हुँदैन। यदि तपाईहरुले 2018मा सिम्याटको परीक्षा लेख्नु भएको छ भने तपाईले 2018मा नै एमबिएस पढ्नुपर्ने हुन्छ। यदि अर्को 2019मा पढ्न चाहनुभयो भने अथवा 20मा 21मा पढ्न त्यो सम्भव हुँदैन। त्यसैले जुन वर्षमा तपाईहरुले सिम्याटको परीक्षा दिनुभएको छ त्यसै वर्षमा मात्रै एमबिएस पढ्न सक्नुहुनेछ। सिम्याटमा पास भए पश्चात डिनको अफिसले सिम्याट स्कोर सिट सम्बन्धित क्याम्पसलाई पठाउँदछ। त्यसलाई एमबिएस नसकुन्जेलसम्म सुरक्षित राख्नुपर्ने हुन्छ। विभिन्न ठाउँमा आवश्यक पर्ने हुन्छ। जस्तै तपाईले फर्महरू भर्नु पर्यो, यदि तपाईहरुले नेक्स्ट इयरको फर्महरू भर्नुपर्छ, जस्तै फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर यदि भर्नु पर्यो र अन्तिममा गएर तपाईले सर्टिफिकेट हात पार्नका लागि पनि सिम्याट स्कोर सिट आवश्यक पर्दछ, कम्पलसरी चाहिँदछ। त्यसैले यसलाई सुरक्षित साथ राख्नुहोला। अब सिम्याटमा फर्म भर्दा जम्मा दुईवटा फोटो र एसएलसी, +2 र बीबीएसको युनिभर्सिटी भन्नाले एसएलसी भनेको बोर्ड अफ नेपाल, +2 भनेको एचएसइबी अथवा एनइबी के छ अहिले, र बीबीएस भनेको टियु त्रिभुवन युनिभर्सिटी, र पास गरेको वर्ष जस्तै 2016, 2018 कति कति वर्षमा पास गर्नुभएको छ त्यो लेख्नुहोला, राख्नुहोला, लिएर जानुहोला। र अर्को पास पर्सेन्टेज कति पर्सेन्ट ल्याउनु भएको छ त्यसको पनि पुरै अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। र यसको शुल्क रहेको छ 1500 रुपैयाँ लाग्छ। यदि हाम्रो म्याद ननागेको सन्दर्भमा र उसले तोकेको मितिसम्ममा फर्म भर्यौँ भने हामीले 1500 रुपियाँ तिरेर फर्म भर्न सक्छौँ र म्याद नागेको सन्दर्भमा चाहिँ हामीले रु 3000 रुपियाँ तिर्नुपर्ने हुन्छ, डबल लाग्नेछ। र परीक्षा भनेको टियुले तोकेको दिन नै हुनेछ। र सिम्याट सम्बन्धी केही भिडियोहरू म पछि लिएर आउनेछु। यस च्यानललाई सब्सक्राइब गर्नुहोला र निरन्तर भिडियो प्राप्त गर्नुहोला। आशा छ यो भिडियो तपाईहरुका लागि उपयोगी छ भन्ने र यस्तै यस्तै भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।